आज व्यवस्थापिका संसद बैठक बस्न सकेन। बैठक भोलि बिहान 11 बजे बस्ने। स्थानीय तह थप्ने निर्णयप्रति एमालेको आपत्ति, संविधान विपरीत निर्णय गरिएको आरोप। तह थप गरिए पनि निर्वाचन गर्ने पनि आयोगको दायित्व, जेठ 31 मै निर्वाचन गर्न आयोग तयार रहेको प्रमुख आयुक्त यादवको भनाई। प्रथम प्रधानमन्त्री कप पुरुष क्रिकेटमा आर्मीको विजयी सुरुवात, पूर्वाञ्चल 9 विकेटले पराजित। र बेलायतको म्यान्चेस्टर शहरमा विस्फोट, 19 को मृत्यु, 50 बढी घाइते। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। प्रमुख विपक्षी दल नेकपा एमाले अवरुद्ध गर्ने चेतावनी दिएपछि व्यवस्थापिका संसद बैठक सूचना टाँसेर स्थगित भएको छ। मंगलबारको संसद बैठकमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दै राजीनामाको घोषणा गर्ने तयारी गर्नुभएको थियो, तर एमाले स्थानीय तहको संख्या बढाएकोमा विरोध गर्दै संसद चल्न नदिने बताएपछि प्रधानमन्त्रीको सम्बोधन र राजीनामा समेत रोकिएको छ। सभामुख अन्सरी घरती मगरको पहलमा बसेको तीन दलको बैठकमा पनि एमाले अध्यक्ष केपी ओलीले संसद चल्न नदिने अडान दोहोर्याउनु भएको थियो। एमाले स्थानीय तहको संख्या बढाउने निर्णय फिर्ता लिनुपर्ने माग गरेको छ। दलहरूबीच सहमति हुन नसकेपछि संसद बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। संसद बैठक भोलि 11 बजेका लागि राखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचनलाई प्रभावित नतुल्याउने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। प्रमुख तीन दलको बैठकमा एमाले निर्वाचनलाई प्रभावित तुल्याउने खालका कार्यक्रम समावेश नगरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 15 गते पेश हुने बजेटको विषयमा छलफल गर्न मंगलबार बोलाउनु भएको बैठकमा एमाले नेताहरूले निर्वाचन आचार संहिता विपरीत हुने गरी बजेट आए मान्य नहुने चेतावनी समेत दिएका छन्। स्थानीय तहको निर्वाचनलाई प्रभावित नतुल्याउने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिइएको एमाले नेता माधव कुमार नेपालले जानकारी दिनुभयो। एमाले करको दायरा बढाउने, नयाँ कार्यक्रम थप गर्ने लगायतका निर्वाचनलाई प्रभावित तुल्याउने गरी बजेट आए मान्य नहुने चेतावनी समेत दिएको छ। बैठकमा सरकारका तर्फबाट उप प्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले बजेटको तयारीका विषयमा जानकारी गराउनु भएको थियो। सरकारले नयाँ कार्यक्रम थप नगरी संविधान कार्यान्वयन, राष्ट्रिय गौरवको आयोजना र पुनर्निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउने गरी बजेट ल्याउने तयारी गरेको छ। बजेटको तयारीका विषयमा प्रमुख तीन दलका शीर्ष नेतृत्वसँग छलफल भएको अर्थमन्त्री महराले बताउनुभयो। बैठकमा एमाले सरकारले स्थानीय तहको संख्या थप गरेकोमा पनि आपत्ति जनाएको छ। एमालेलाई हराउने गरी स्थानीय तहको संख्या थप गरिएको दावी गर्दै आपत्ति जनाएको हो। आफ्नो पार्टीलाई निर्वाचनमा हराउने नियतका साथ स्थानीय तहको संख्या बढाइएकोमा आपत्ति रहेको एमाले अध्यक्ष केपी ओलीले बताउनुभयो। उहाँले संविधान कानूनको समेत ख्याल नगरी सरकारले स्थानीय तहको संख्या बढाउने काम गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। सरकारले सोमबार साँझ तराई मधेसका 19 जिल्लामा 22वटा स्थानीय तहको संख्या थप गर्ने निर्णय गरेको थियो। यता उप प्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले भने प्रमुख तीन दलका शीर्ष नेतृत्वकै सहमतिमा स्थानीय तहको संख्या थप गरिएको दावी गर्नुभयो। उहाँले मधेसी केन्द्रित दलहरूलाई पनि स्थानीय तहको निर्वाचनमा सहभागी गराउन सरकारले स्थानीय तहको संख्या थप गर्नु परेको स्पष्टीकरण पनि दिनुभयो। एमाले निर्वाचन अघि स्थानीय तहको संख्या बढाउन नमिल्ने तर्क समेत गर्दै आएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचनलाई प्रभावित नतुल्याउने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। प्रमुख तीन दलको बैठकमा एमाले निर्वाचनलाई प्रभावित तुल्याउने खालका कार्यक्रम समावेश नगरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 15 गते पेश हुने बजेटको विषयमा छलफल गर्न मंगलबार बोलाएको बैठकमा एमाले नेताहरूले निर्वाचित आचार संहिता विपरीत हुने गरी बजेट आए मान्य नहुने चेतावनी समेत दिएका छन्। स्थानीय तहको निर्वाचनलाई प्रभावित नतुल्याउने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको एमाले नेता माधव कुमार नेपालले जानकारी दिए। एमाले करको दायरा बढाउने, नयाँ कार्यक्रम थप गर्ने लगायतका निर्वाचनलाई प्रभावित तुल्याउने गरी बजेट आए मान्य नहुने चेतावनी समेत दिएको छ।
करको उसमा हेरफेर गर्ने कुरा गर्न भएन, बढाउने घटाउने कुरा गर्न भएन र दोस्रो भनेको नयाँ नीति र नयाँ कार्यक्रम ल्याउनु भएन र चुनावलाई प्रभावित पार्ने गरी मतदाताको माझमा युवा गऱ्यौँ उहाँ गऱ्यौँ नयाँ कार्यक्रम ल्यायौँ भनेर जाने गरी कुनै पनि नयाँ चिजहरू हामीलाई मान्य हुँदैन। अब जहाँसम्म अब यो नयाँ जुन संरचना बनेको छ त्यसमा साधारण खर्चको निम्ति रकम दिनुपर्ने बेग्लै कुरा हो। अब अरू केही कुरा छ भने एकमुष्ट रकम राख्ने, पछि त्यसलाई त्यो पछि त्यसको विन्यास हुनेछ, तर अहिले चुनावमा प्रभाव पार्ने गरी गर्नु भएन।
बैठकमा सरकारका तर्फबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले बजेटको तयारीका विषयमा जानकारी गराएका थिए। सरकारले नयाँ कार्यक्रम थप नगरी संविधान कार्यान्वयन, राष्ट्रिय गौरवको आयोजना र पुनर्निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउने गरी बजेट ल्याउने तयारी गरेको छ। बजेटको तयारीका विषयमा प्रमुख तीन दलका शीर्ष नेतृत्वसँग छलफल भएको अर्थमन्त्री महरा बताउँछन्।
तीन दलका शीर्ष नेताहरूलाई हामीले बजेटको प्रिपेरेसन कसरी गरिरहेको छौँ भन्ने कुरो मोटो जानकारी हो। हामीले जानकारी दियौँ, हाम्रो तयारी यसरी भइरहेको छ भन्ने कुरा। अब यहाँ छलफल गर्दाखेरि मैले हिजो एउटा कार्यक्रम भएको थियो हाम्रो मन्त्रालयमा, त्यसमा पनि भनेको थिएँ अब चुनाव लगत्तै पछि चुनाव छ, चुनावलाई मध्यनजर गरी आचार संहिता प्रभावित नहुने किसिमले हामी बजेट पूर्ण आकारकै बजेटको तयारीमा छौँ भन्ने कुरा उहाँहरूलाई जानकारी गराइयो। उहाँहरूले ठिक छ भन्ने हामीलाई म्यान्डेट दिनुभएको छ।
बैठकमा एमाले सरकारले स्थानीय तहको संख्या थप गरेकोमा भने आपत्ति जनाएको छ। एमालेलाई हराउने गरी स्थानीय तहको संख्या थप गरिएको दावी गर्दै आपत्ति जनाएको हो। आफ्नो पार्टीलाई निर्वाचनमा हराउने नियतका साथ स्थानीय तहको संख्या बढाइएकोमा आपत्ति रहेको एमाले अध्यक्ष केपी ओलीले बताए। ओलीले संविधान कानुनको समेत ख्याल नगरी सरकारले स्थानीय तहको संख्या बढाउने काम गरेको भन्दै आक्रोश समेत व्यक्त गरे। सरकारले सोमबार साँझ तराई मधेसका 19 जिल्लामा 22वटा स्थानीय तहको संख्या थप गर्ने निर्णय गरेको थियो।
संविधानको कुन धारा, कानुनको कुन दफा अन्तर्गत तपाईँहरू थप्न खोज्दै हुनुहुन्छ या थप्दै हुनुहुन्छ, सुनिन्छ सञ्चार माध्यमहरूबाट के हो भनेर। कानुनको संविधानको उहाँहरू कुरा गर्नुहुन्न। हामीले विराटनगर वीरगञ्जहरूलाई महानगरपालिका बनाउनुपर्छ भनेर आयोग भएकै बेला धेरै कोसिस गऱ्यौँ, नेपाली कङ्ग्रेसले मानेन। अब उहाँहरूको मतलब लोकलाज केही पनि छैन। यति बेला चुनाव भइराखेको छ, चुनावका बिचमा 2-4 दिनपछि बजेट आउनु छ, त्यति बेला उहाँहरूलाई सरकार छोड्न कसैलाई मन छ, कसैलाई कस्तो अस्तव्यस्तता देशमा, कसैलाई प्रधानमन्त्री हुन हतार छ, निर्वाचन गराउने कुरा छैन, कस्तो हतार, निर्लज्जताको पनि हद हुन्छ नि। कस्तो निर्लज्जता कि सरकार परिवर्तन गर्ने, उहाँहरूलाई सोध्यो भने हाम्रो मामला हो भन्नुहुन्छ, लोकलाज पनि केही पनि छैन। बडो विचित्रसँगले स्वार्थका पछाडि। अब सीमाङ्कन कसरी, निर्वाचनका बिचमा उहाँहरूले सीमाङ्कन हेरफेर गर्नुभएको छ। सीमाङ्कन हेरफेर गरेर जहाँ जहाँ एमाले जित्नेछ त्यसलाई एमाले हार्ने गरी परिवर्तन गर्नुभएको छ, नगरलाई, गाउँलाई। यस्ता कुराहरूसँग हामी सहमत हुन सक्दैनौँ।
यता उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले भने प्रमुख तीन दलका शीर्ष नेतृत्वकै सहमतिमा स्थानीय तहको संख्या थप गरिएको दावी गरेका छन्। गच्छेदारले मधेस केन्द्रित दलहरूलाई पनि स्थानीय तहको निर्वाचनमा सहभागी गराउन सरकारले स्थानीय तहको संख्या थप गर्नु परेको स्पष्टीकरण दिए।
जेष्ठ 31 गते जुन तोकिएको छ त्यो चुनावमा असहमत पक्ष, आन्दोलनकारी पक्ष, मधेसी मोर्चा, मधेसवादी दल जो चुनावभन्दा बाहिर रहे, जनजाति आन्दोलनकारीहरू, थारू आन्दोलनकारीहरूलाई पनि सबैलाई स्थानीय चुनावमा सहभागी गराएर संविधानलाई कार्यान्वयन गराउने पहिलो खुड्किलो जुन स्थानीय चुनाव छ त्यसमा स्थानीय चुनावलाई सार्थक बनाउनको लागि राजपा, राष्ट्र जनता पार्टी लगायतका पार्टीहरू पनि चुनावमा आउन्, त्यसका निम्ति उच्च स्तरीय ठुला पार्टीहरूका नेता, ठुला नेताहरूको बीचमा, हामीहरूको बीचमा राजनीतिक सहमति भएको छ।
एमाले निर्वाचन अघि स्थानीय तहको संख्या बढाउन नमिल्ने तर्क समेत गर्दै आएको छ।
सरकारले प्रस्तावित बुढी गण्डकी जलाशययुक्त विद्युत आयोजना चीन सरकार स्वामित्वको कम्पनीलाई निर्माण गर्नका लागि दिने सैद्धान्तिक सहमति दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले China Gezhouba Water and Power Group Company Limited CGGC 1200 मेगावाटको जलाशययुक्त आयोजना विस्तृत डिजाइन, निर्माण र लगानी समेत गर्ने EPCF खाकामा बनाउने सैद्धान्तिक सहमति दिएको हो। सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले बुढी गण्डकी आयोजना EPF खाकामा बनाउन गेजुवालाई दिने विषयमा सैद्धान्तिक सहमति दिएको र यसमा सम्झौता गर्न अर्थ मन्त्रालयलाई अनुमति दिएको जानकारी दिनुभयो। बैठकले सरकारी समाचार एजेन्सी राष्ट्रिय समाचार समितिको महाप्रबन्धकमा उपेन्द्र शर्मालाई नियुक्त गरेको छ। त्यसैगरी व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशकमा शरद विक्रम राणालाई ल्याइएको सरकारका प्रवक्ता तथा सूचना एवं सञ्चार मन्त्री सुरेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले पदबाट राजीनामा दिन लागेको जानकारी गराउँदै मन्त्री परिषदका सदस्यहरूलाई धन्यवाद दिनुभएको थियो। बैठकपछि प्रधानमन्त्री सहित मन्त्री परिषद सदस्यहरूले सामूहिक फोटो खिचाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 31 गते हुने स्थानीय तहको दोस्रो चुनाव बिना शर्त गर्न माग गर्नुभएको छ। राजधानीमा गरिएको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले पहिलो चरणको निर्वाचनमा सरकार र सत्ता साझेदार दलले धाँधली आतंक फैलाएकाले दोस्रो तहको निर्वाचनमा सत्ता र शक्तिको दुरुपयोग नगर्न आग्रह गर्नुभएको हो। उहाँले सरकारले पहिलो चरणको निर्वाचनमा सत्ता दुरुपयोग भएको आरोप लगाउँदै विभिन्न सङ्घ संस्था र सबै मतदातालाई लोकतन्त्रको नयाँ अभ्यास बिना रोकटोक गर्न आह्वान गर्नुभयो।
यो नयाँ अभ्यास पनि हो, त्यो आफैले गर्छ, आफ्नै प्रतिनिधिद्वारा आफ्नै आँखा अगाडि। त्यस्तो निर्वाचनको दोस्रो चरण, यसलाई शान्तिपूर्ण ढङ्गले, स्वतन्त्र र निष्पक्ष ढङ्गले, धाँधली रहित ढङ्गले सम्पन्न गर्न हामी सबै लागौँ, म आह्वान गर्न चाहन्छु। यसलाई कुनै बार्गेनिङको विषय नबनाऊ, कुनै यसो भए उसो भए भन्ने कुरा नगरौँ। यो लोकतान्त्रिक अभ्यास हो। यस लोकतान्त्रिक अभ्यासलाई यो शर्त र त्यो शर्त जस्ता कुराहरू नगरौँ। निर्वाचनलाई निर्वाचनको रूपमा लिएर जाउँ।
अध्यक्ष ओलीले स्थानीय तहको संख्या वृद्धि, स्थानीय तहको निर्वाचन नगराउने षड्यन्त्रको सुरुवात भएको दावी समेत गर्नुभयो। उहाँले स्थानीय तहको संख्या वृद्धि गर्न वर्तमान समयले नदिने बताउनुभयो। उहाँले निर्वाचनको समयमा सरकारले स्वेच्छाचारी ढंगले स्थानीय तहको संख्या वृद्धि गरेको बताउनुभयो।
आयोगले 719 तोकिए पनि 744सम्म हुन सक्ने देखिन्छ भनेर भनेको हुनाले र निर्वाचन हुन्छ भने भइहाल्यो भन्ने हिसाबले हामीले मान्यौँ। त्यति बेला के भनियो भने यति गरेपछि 719बाट 44 बनाएपछि निर्वाचन हुन्छ, निर्वाचन गराउनका लागि यो मधेसी मोर्चाले मान्छ, समस्या समाधान हुन्छ, समस्या समाधान गर्नका लागि हामीले यो गऱ्यौँ भन्ने कुरालाई हामीले सह्यौँ। अब पछि आएर उहाँहरूले के भन्नुभयो भने त्यो 744 त भइगयो, तर मधेसी मोर्चाले मान्छ भनेको कुरा त होइन रहेछ। अब आएर हिजो उहाँहरूले फेरि हेरफेर गर्नुभयो। अब निर्वाचन आयोग पनि छक्क परेको छ। तयारी गर्यो गर्यो, कार्यालय खोल्यो खोल्यो, सबै चिज गर्यो, सबै चिज भइसकेपछि कतिवटामा गराउने नै निर्वाचन आयोगलाई थाहा भएन।
उहाँले सरकारले गाउँपालिकामा उम्मेद्वार मनोनयन भइरहेको अवस्थामा गाउँ नै सारिदिएको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले राष्ट्रिय जनता पार्टीलाई नयाँ ढंगले नयाँ उचाइमा लोकतान्त्रिक ढंगबाट जान आग्रह गर्नुभयो। उहाँले राजपा मधेसको सिमानाको चरित्र नदेखाई राष्ट्रिय चरित्रबाट प्रेरित हुनुपर्ने बताउनुभयो।
राजपा जो नवनिर्मित पार्टी हो, विभिन्न पार्टीहरू मिलेर एउटा पार्टी बनेको छ, यसले यति बेला अब एउटा विभिन्न समूहहरू सम्मिलित एउटा नयाँ पार्टीको रूपमा नयाँ उचाइबाट लोकतान्त्रिक अभ्यास र आचरणका साथ अरूलाई विभिन्न ढङ्गले आरोपित गर्ने भन्दा आफ्ना दृष्टिकोणहरूलाई अब उहाँहरूले आफ्नो नाममा मधेसको सिमाना, मधेसको ट्याग होइन राष्ट्रिय भन्ने राख्नुभएको छ। त्यसै गरी उहाँहरू राष्ट्रिय दृष्टिकोणमा उठ्नुपर्छ, राष्ट्रिय विषयहरूमा चिन्तन गर्नुपर्छ, राष्ट्रिय चरित्र ग्रहण गर्नुपर्छ र त्यो उचाइमा उहाँहरू उठ्नुहुन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। म उहाँहरूलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु।
अध्यक्ष ओलीले संविधान कार्यान्वयन गर्न जेठ 15 गते बजेट ल्याउनु पर्ने बताउनुभयो। जेठ 15 गते आउने बजेटमा कुनै नयाँ नीति तथा कार्यक्रम नराखी स्थानीय तह अनुसार वितरण मात्र हुनुपर्ने जिकिर गर्नुभयो। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटेका छौँ। मंगलबारको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौँ। सामाजिक सञ्जाल प्रयोगकर्ता ध्रुवहरि अधिकारी बेलायतको म्यान्चेस्टर शहरमा बम आक्रमण निन्दनीय भन्दै पोस्ट गर्छन्। संयुक्त अधिराज्य बेलायत म्यान्चेस्टरको सोमबारको घटनामा निर्दोष बालबालिकासहित 22 जनाको ज्यान गएछ, झण्डै 60 घाइते। आतंक सर्वत्र निन्दनीय। प्रधानमन्त्री जो भए पनि दोस्रो चरणको चुनाव सरकारका लागि सुगम हुने देखिँदैन भन्दै किशोर नेपाल ट्वीट गर्छन्। प्रधानमन्त्री जो भए पनि दोस्रो चरणको चुनाव सरकारका लागि सुगम हुने देखिँदैन। निर्वाचन आयोग नै नयाँ परिस्थितिको सामना गर्न तयार देखिँदैन। प्रेस पास देखाएर पत्रकारले गाडी भाडा छुट पाउनुपर्ने कुरामा व्यङ्ग्य गर्दै रञ्जित तामाङ लेख्छन्। प्रेस पास देखाएर पत्रकारले गाडी भाडा छुट पाउनु पर्ने रे, थोरै मट्टी तेल र अलकत्रा पनि मागाउन कसलाई के को धन्दा, घर ज्वाइँलाई हसुर नकै धन्दा। डाक्टर सुधांशु केसी पनि नेपाल ओइल निगमप्रति आक्रोशित हुँदै ट्वीट गर्छन्। नेपाल हाइलकायल निगम उर्फ नेपाल बोनस निगमले पेट्रोलियम पदार्थको बिक्रीमा आम नागरिकलाई यति चुसिरहेको छ कि लामखुट्टे पनि नतमस्तक हुन्छ। मिडियाले अन्तर्वार्तामा मधेसी नेताहरूलाई कम प्राथमिकता दिनु मधेसी राष्ट्रवादको हौवालाई मलजल गर्नु हो भन्दै कृष्ण कटेल आफ्नो विचार पोख्छन्। मिडियाले अन्तर्वार्तामा कंग्रेस, एमाले र माओवादी केन्द्रका मधेसी नेताहरूलाई कम प्राथमिकता दिनु मधेसी राष्ट्रवादको हौवालाई मलजल गर्नु हो। ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन समेत गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। स्थानीय तह निर्वाचनको पहिलो चरणमा एमाले 119 तहमा विजयी, कंग्रेस 103 र माओवादी 46 तहमा निर्वाचित। सप्तरीमा नेपाली कंग्रेसको चुनावी अभियान तीव्र। राजविराजमा स्थानीय तह निर्वाचनका लागि छलफल एवं अन्तर्क्रिया। नेपालको आर्थिक वृद्धि दर मध्यम स्तरको रहेको विश्व ब्याङ्कको निष्कर्ष, रोजगारीको अवसर सृजना गर्न ध्यान दिनुपर्ने। प्रथम प्रधानमन्त्री कप पुरुष क्रिकेटमा आर्मीको विजयी सुरुवात, पूर्वाञ्चल 9 विकेटले पराजित। र बेलायतको म्यान्चेस्टर शहरमा विस्फोट, 19 जनाको मृत्यु, 50 बढी घाइते।